र्याप त नरिसा जब खाएको थिएँ मैले मदिरा अनि काठमार काम पनि गरिरा। म चाहिँ साथी होइन हात नमिला, म हुँ जङ्गल बाघ त कमिला, लाज लाग्दैन म चाहिँ गरेको खाना सार्कीको छोरो हो, सही जान्छ कहिले सन्किन्छ अनि।
जिएको छौ मेरै लागि आफ्नै अस्तित्व नै मारी।
वाह वाह।
धेरै सुन्यौ धेरै सह्यौ कति रोयौ ती आँखाबाट आँसु झारी। एक दिन अवश्य खुसी ल्याउने छु आमा, चाहे त्यो खुसी किन नहोस् सात समुद्र पारी।
ल ल ल, बब्बाल बब्बाल।
साँचो कुरो हो, मेरो भाइको लागि लेखेको के है। आवारा होइन म माया, आवारा होइन म माया, जिम्मेवारी बोकेको छु काँधमा, माया गर्दिनौ भनी सिधै भन न किन खोट निकाल्छौ मेरै जातमा।
हो। ल।
मेरै मात्रै चाहना मेरै मात्रै माया, उसको त केही नरहेछ, उसले त मलाई मात्रै माया गर्छु भन्थ्यो त, उसको त म जस्तो हजारौँ रहेछ।
अलराइट, अहिले चाहिँ हामी नारायणी तीरमा आइपुगेका छौँ।
म त होइन दाइलाई के अब खान्छ कि खान्न भनेको तिमीहरूले।
आज चाहिँ हाम्रो अमित भाइको बर्थडे छ।
हेर हेरी भाइको बर्थडेमा कस्तो हात पनि।
खास
के रे?
अलि अगाडि बस्छौँ। खास बर्थडे बोयको हातमा केक हुनु पऱ्यो नि, तर के गर्ने, गुरुङको भइसकेपछि फेरि छ्याङ समाइरहेको छ हाम्रो बर्थडे बोय।
पार्टी खान्छ त अनि अर्को
मगर गुरुङको मानै फेरि यो छ्याङ।
मगर गुरुङ एउटै हो।
अनि तर के चाहिँ
लगभग सबै कल्चरहरू मिल्छ मगर गुरुङमा।
हान खाइन्छ कि
अब हाम्रो टिम अहिले कतिजना, एकजना, दुई, तिन, चार, ल 5 जना छौँ।
दाप्रे
आज अमित भाइको बर्थडेमा केही होला जस्तो छ है स्पेसल।
कुन तोड्नु त
ल हुन्छ, म पछाडिकोमा आउँछु है। ल अब हाम्रो यात्रा पनि फेरि सुरु भइसक्यो। है बिस्तारै आउँदै गरौँ।
हिँड्न गएको
अहिले चाहिँ हामी ठ्याक्कै यो अन्तिम स्पटमा आइपुगेका छौँ है, अन्तिम टुँडामा।
के कसले अलग गर्यो नि?
र आजको हाम्रो अमित भाइको बर्थडेमा के के रेसिपी छ त
के हाम्रो मेरो बेस्ट फ्रेन्ड मिस्टर सत्तार दाइ।
पहिला के काटौँ?
बर्थडे बोयले यति डिजर्भ चाहिँ गर्छ है।
यसले कसलाई हान्दैन र?
सरलाई मात्र, दाइलाई मात्रै नभने
म हान्न।
खाने ल चस दाइ,
ल सस
यसले त साह्रो हेऱ्यो कि
ह्याप्पी बर्थडे।
सस।
बिग्रियो। मैले त्यत्तिकै होइन कि उस गरेकै रहन्छ त, यो पछि घोलेर देखाए नि हुन्छ होला।
ए बिग्रे पनि केही नभए पाल पार्न
ए ठिक छ ठिक छ।
पाल पार्नु।
फेरि त चाउछ त्यहाँ खुलेर गडुला भए गडुला।
हेलो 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 गर्दै।
हाम्रो त अघि कुरा भइसक्यो।
होइन यहीँ त घोल्दिनँ है म त, मलाई पेप उस नि उस छैन।
धेरै हुन्छ क्या हामीलाई त्यतिर त।
धेरै भइहाल्छ नि यो त। कहाँ यति खान्छ म?
अझै मोमो लिएर मात्रै लिएर आएन नि, बनाएन।
म पनि लिएर आएन र लिएर आएँ।
यसलाई बनाउनु त उयोले अर्कै लिएर आयो, के के लिएर आएको थियो
यो के हो त? यो के हो र यो?
खै बिरयानी लिएर आएको कि बिरयानी।
बन्दैछ हाम्रो यहाँ रेसिपी अमित भाइको स्पेसल बर्थडेमा। के के हो, के के हो,
यहाँ देखाउनु न।
के हो यो?
रहेछ तातो
ओइ
मोमो त होइन।
हो चाहिँ के हो यो?
के हो र तैँले खुर्सानी डिक्कीमा हालेर सब
ए मोमो पनि हो। कसलाई हो यति मोमो?
होइन अरू पनि छ नि त्यहाँ तल।
ए
त्यो त्यति भयो। आम्मा झरा रहेछ यार, त्यो सबै हाल त।
देखिस् ओइ ल हेर,
अझ नि पोखिन्छ कि पोखिन्छ अहिले यहाँ हाल न।
म छैन भन्थिस् नि तैँले।
अब चाहिँ हामी बर्थडेको केक काट्न लाग्दैछौँ है त।
होइन हामी उठाउँ है।
To you, happy birthday to you, happy
ल सत्तर happy birthday to you.
भयो कि त बनाउनु।
birthday to you Amit भाइ। ल ठिक छ,
खाइन्छ दाइ, खै त उस
खोइ ताली बजाएन नि त कसैले बिचरा।
ल ताली ताली। ल
को खाने केक सबैभन्दा जेठामै आउनु के केही हुने।
म ताली बजा बजा भयो।
जानु दाइ जानु, ल्याउनु खिचिदिन्छु।
ल त्यसो भए ल खिच्दिउँ है त यसरी।
खोइ उयो मेरो, यो मेरो हो नि त।
ल
म गरिदिन्छु म।
ल है त म भाइलाई खुवाउँछु है त सुरु मात्र।
यहाँ चाहिँ केक खाने कार्यक्रम चलिरहेको छ।
ल
खानु त अहिले खान्छ नि, अनि अलिकति
म खिच्छु।
पहिला उसलाई खुलाइदिन्छु भन्छ नि म।
यति मात्रै खानु, मात्रै खानु।
ह्याप्पी नडर्ने हल्का।
ल आऊ सत्तर आऊ, मेलिना आऊ, छिटो केक काटेर अनि ड्याङ ड्याङ कार्यक्रम सुरु गर्दै।
ओके।
म खुवाइदिन्छु पहिला। टिका लगाइदिन्छु, थोरै टिका, टिका मात्रै, टिका लगाइदिनु त।
यति मात्रै छोड्ने, यति मात्रै के थाहा
यो रेडमीको क्यामेरा चाहिँ राम्रो आउँछ कि।
हाल्दे आऊ आऊ, मेरो बुढी भन्छ।
Wait a minute.
यति मात्रै काट्नु त काट। Happy birthday to you. मलाई नदल कि यति दल्दै तँलाई, यति त्यो मुखी भनेर नदल कि खाँदैन त नि।
दिनुभएछ अन्त।
आ त गर के हो, सुरुमै आ गरेर खानु नपाएको आ त हटा नि त, दल्ने बेसरी दलिहाल्छ
भिडियो गरिरह बिल्ला हानिराखेको फेरि।
अनि
के हुन्न के आज त अनि आओस् के आज त नि
फेरि मेरो नि बाल आउँछ नि बाबाले। रोक रोक, अर्को कपडामा लाग्छ कि
हल्का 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 हल्का
हल्का भइसक्यो भन्दा यसले चेता चेता रोक अहिले रोक्न ल त आउन तलुमा
ल भयो,
बर्थडे बोयको पोत्नी हो नि त।
अलिकति सर
होइन, नदल्ने हामी त, त्यो त हामी त किन दल्ने र,
म त दल्दिनँ है तर।
आयो न।
त्यो झ्याउन्छ क्या। अँ के
सबैलाई दल्न लाग्यो त नि यसले फेरि।
ल
खाने हो नि, कहाँ डलेर बस्ने हो होइन।
खै आज त्यसले आउनु भयो, म धारामा धोएर आउँछु।
ओके, अब यहाँ चाहिँ मेलिना बहिनीले के भन्छ अरे यसलाई, करेन्ट चाउचाउ बोइल गरेर ल्याएको रहेछ यता अर्को बहिनीले।
भने अब करेन्टको नुडल्स बनाएको त होइन, नुडल्स हो।
सबै हाल्छु
ओइ पिरोले मर्ला चाहिँ पानी छैन।
मरेन मरोस् होइन खाने हो।
ठिक छ ठिक छ।
योभन्दा उयसको कुरिलोको चाहिँ म हाल्छु, यो कुरिलोको मिठो छ।
एक मिनट के
उयो नि भन्छ न,
आजको स्पेसल यही हो।
यहाँ पनि छ नि मोमो।
मोमो त्यहाँ पनि
आज त खाँदा खाँदा हैरान हुने दिन पो रहेछ नि त।
दाना दाना पे लेखा है खाने मान्छे किन
यहीँ हालिदेऊ त्यो
त्यो मोमो
यो
यता अलि यता आउने यता आउने नि बस्न के हुन्छ त अलि यता सर
ठिक छ, मैले दामी आइरहेको क्या यहाँदेखि। यो भ्यू पनि यस्तो दामी बबाल आयो नि।
काँक्रो बरु धोएर लिएर आउने एकजनाले।
ल त यो काठ
हो त्यसमा पानी लिएर त्यसो।
यो
आज अमित भाइको बर्थडे हो कि पिकनिक आएको जस्तो फिल पो भइरहेको त मलाई त।
ड्राई पिकनिक आएको
ड्राई पिकनिक खाइहाल्यो नि। स्मृतिलाई एड गर्नुपर्छ है।
यहाँ थोरै
स्मृति, मेली के अरे मनिषा दिदी अनि पूजा दिदी, ऊ हो मेलिना भन्ने लोक दाइ त हालेको छैन है।
हिजो बोलेको को को हो?
नै म त छैन।
मैले स्मृति र उस छैन भन्थेँ। खै म अलिकति अचार लिएर आउँछु।
ल ऊ देखायो क्या अचार ऊ मोमो एकदम बढिया।
एउटा सुरु गरेँ।
बरु हिजो हामीले बनाएको अचार यस्तो मिठो भएको थियो है।
हिजो कहिले हिजो बनायो होला है, म हिजो आएकै छैन।
अहिले हानिदिन्छु अनि थाहा हुन्छ।
यसमा कति धेरै पिरो हालेको
तिमीले हाल केमा
बर्थडे बोयले धेरै काम गर्यो क्या आज त।
काम गर्नु पर्यो दाइ, हिजो कस्तो मजा आएको।
हिजो दाइ छुट्नु भयो है।
वान
मोमो त मन चाखेँ त।
खान सक् सर्फराज किन हेरे कि मलाई कुरेर बसेको छ।
म मरेँ पिरो।
खै ऊ रेड बुल आयो खाऊ। Happy birthday to me.
Happy birthday Amit भाइ।
Happy birthday Amit भाइको बर्थडे आज होइन।
अमित भाइको बर्थडेमा चाहिँ आज एकदम भव्य रमाइलो हुँदैछ है।
आरिगातो गोजाइमासु।
अनि
बाजे चाहिँ जापानिज ल्याङ्ग्वेज
अब अमित भाइ चाहिँ
ह्याप्पी बर्थडे के भन्छ?
बोलिराख्नु भएको छ।
अब अक्टोबर या अप्रिलमा
ओमेदेतो गोजाइमासु अमितो सान।
तान्जोबी
म बोल्छु है अब है। अब हाम्रो अमित भाइ चाहिँ
तान्जोमी अमित च्यान।
अब दाइ बोल्नु
च्यान रे फेरि।
अप्रिल या अक्टोबर इन्टेकमा जापान जाँदैछन्, त्यही भएर
जापानी च्यान भन्छ कि च्यान भन्छ कि
ओ च्यान च्यान।
अहिले पुग्दैन,
ओ तान्जेबी वा ओमेदेतो गोजाइमासु अमितो सान।
त्यसलाई सोध न सबै आउँछ
ए सान भन्ने हो अमित सान।
अहिले चाहिँ हाम्रो अमित भाइको बर्थडेमा एकदमै अमित भाइको टक्क सबै
सरप्राइज हो, सरप्राइज।
सबै। ल
साथीहरू भेट भएको छ है।
अमित मात्रै नभएर हाम्रो यहाँ सबन भाइ पनि छ बर्थडेको, सबै ओनरै ओनर, म चाहिँ डोनर,
ए हजुर अँ, अनि अरू स्पोन्सर।
स्पोन्सर बाई जोन
स्पोन्सर डोनर मै हो, मै हो।
हजुर। ए उठाइदियो
च्यानलको नाम भन्नु त, म झामझुम हानिदिन्छु।
हुन्छ हुन्छ हुन्छ।
मेरो लोक थापा मगर च्यानल है
लोक थापा मगरी हो क्या दाइ नि, त्यो नि मगरी हो, त्यो आले मगर।
हो। ए अँ के ठिक छ।
यो
हामी एकदमै जम्बो टोली भएका छौँ अहिले हामी।
टक्कै आयो त दाइ यार।
यस्तो बबाल रमाइलो भयो नि, ओ my गड, एकदम मेमोरेबल बर्थडे रह्यो हाम्रो अमित भाइको बर्थडेमा।
ओए चिसो खान त आइज न त फेरि आउनु नछुटिन आइज चिसो खान
पछाडि फेरि छ्याङ छ्याङ बजेर हैरान गरे।
हालेर खान आइज हो न।
कुन चाहिँ जोन है दाइ?
ओके
अनि
जुन च्याम्पियन त होइन नि
नाम भन्दैन।
राई नै हो, गरेन सर।
वाउ, के
हो।
अनि गीतको नाम के हो यसो सुनाइदिनु त नि। अनि होला नि त, अब स्पिकर त किन चाहियो त नि।
गीत सुन्न पाए भइहाल्यो नि।
अब यति, अब त फेरि मुड पनि यस्तो गीत सुन्ने टाइपको भइसक्यो क्या। मेरो फेसियल एक्सप्रेसनै चेन्ज भइसक्यो होला।
आमा त्यो किन सुन्ने
दाजुभाइ हो भन्न।
अमित दाइ, मेरो फेस चेन्ज भयो।
कालो छ दाइ।
गोरा आधा
अघि उसले भिडियो खिच्दा ब्राइटनेस नबढाएर हामी देखिँदै नदेखेर भएर।
तेरिका बत्ती लगाइदिन्छ नि म।
हाम्रो अरू तिनजना टोली यता पनि छ है।
खै
म जिस्काउँदिनँ के।
तिमी पनि गरिराख त अनि।
अब हाम्रो यता र्याप सुरु हुन लाग्दैछ है त।
ए ए सानो थियो उमेर मेरो, ठुलो थियो सोच, पैसा थिएन साथमा तर खतरा थियो जोस। ठक्कर खाँदै आइपुगेछु बल्ल आएको होस्, अनि आफ्नैहरूले पनि मलाई लगाइरहेको छ दोष।
एकछिन भिडियो गर्दैछ नि।
खुसी खोज्दै मलाई हिँड्न मन छ, शत्रुहरूको चाल चिन्न मन छ, अघि बढौँ भने न त साथमा धन छ, राम्रो गर्दा पनि नराम्रो भन्छ।
खै भिडियो गर्दैन किन डिस्टर्ब गरिरहेको होइन?
तिमीहरूको बानी बेहोरा बुझिसके दाजुभाइ बनी चुप लाएर बसे, राम्रो कुरा गर्दा म सानो भएँ। हिजो साथी नै मान्छे कता गए, आज पराई भए। खुसी खोज्दा खोज्दै म टाढा गएँ, खुसी पाएको छैन न त दुःखी भएँ। सङ्घर्ष मेरो जारी छ, नेपालीहरू सबै खाडी छ, पैसाकै लागि घर छाडिदिन्छ। मलाई मन त छैन विदेश जान, मलाई मन छ यहीँनिर गरी खान, जति दुःख आए पनि सही जान्छ। गोर्खाली हो यो मेरो मन, एक्लै हिँड्ने आँट छ, कमजोर नबन। शत्रुहरूको मैले राखेको छु कुकर, पाला आउन दे, उडाउँछु गर्दन, पाला आउन दे भाइ, पाला आउन दे, कुकुरहरूको धेर रात चल्यो के, पाला आउन दे भाइ, पाला आउन दे, यो राज्यमा मेरो राज पाउँछ के। हिँडिरहेको छु आफ्नो सोच बोकी, चाहिएन पैसा, हिँड्छु खुसी खोजी, कहिले दुख्छ मन, बस्छु रक्सी धोकी, अनेकको सोच आएको छ दिमागभरि, म आफ्नो सोच बोकी हिँडिरहेको छु, मैले आफ्नो बाटो चिनिरहेको छु, पर्दैन मलाई सिकाउन, मेरो बाटो मलाई चिनाउन, हिँडिरहेको छु आफ्नो बाटो, बाटो हेर्न छोडिदिइसकेँ मैले घाटो नाटो, अब सबले देख्छ चेरी अघि गएको काटिन्छ गर्दन, फेरि बढी बाटो जङ्गाउने सामान
उता हेर्दैन
होइन के
मदिरा। मेरो साथीभाइ मैले चिन्दिनँ, तँलाई मार्नलाई आएको चिन्दिनँ, सिद्धिन्छ तेरो सास सास, आत्मा जान्छ आकाश आकाश, आगोमा जल्छ लास लास, नर्कमा हुन्छ बास।
ओ भाइ
मेरो आफ्नै छ तरिका, गाउँछु म र्याप त नरिसा, जब खाएको थिएँ मैले मदिरा, अनि काठमार काम पनि गरिरा। म चाहिँ साथी होइन हात नमिला, म हुँ जङ्गल बाघ त कमिला, लाज लाग्दैन म चाहिँ गरी खान, सार्कीको छोरो हो सही जान्छ, कहिले सन्किन्छ अनि गाँजा
ए
कहिले सन्किन्छ अनि
बब्बाल ल,
खै ताली कसैले बजाउने यार?
गाँजा तान्छ, तर मर्नु अघि सबको माया लान्छ।
कता बजाउने
बब्बाल बब्बाल अरे
ताली।
बब्बाल बब्बाल
अब एक गिलास हान्नु पर्छ झन् बवाल जान्छ होला।
दुई तिनवटा छ होइन, सब भ्याउनु पर्छ आज।
कोदा खाने कि पेर खाने?
बब्बाल बब्बाल यार।
को त हान्ने नि?
हामीले गायो भन्दाखेरि
यहाँ पाउँदैन यार। ओइ
अहिले चाहिँ बब्बालै रमाइलो भइरहेको अवस्था छ है।
गुल्ले है तिमीहरूभन्दा त मिठो छ
दाइ भयो भयो अब त्यो
ल है त, हामी सबैजना रेडी छौँ उहाँको सायरी सुन्नका लागि।
के?
यसलाई के होइन ल ल
ए अँ ल सायरी सुनाइदे
ल
म छु म ल
ल।
अचारी होइन दिदी।
सपोर्ट
बोलिने अड्किरहेछ, छोडिदिउँ क्या नभनौँ।
सुना सुना एउटा मिठो
हान्न कसको लागि भनेर डेडिकेटेड गरेर भन्दै।
आमाको लागि है एउटा हानिदिउँ है त।
भन्दा भन्दै।
ल ठिक छ है।
भगवानको दोस्रो रूप होइन आमा, तिमी मेरो लागि भगवानै सरी।
वाह वाह वाह
ती भगवानको दोस्रो रूप होइन आमा, तिमी मेरो लागि भगवानै सरी।
वाह वाह
जिएको छौ मेरै लागि आफ्नै अस्तित्व नै मारी।
वाह वाह
धेरै सुन्यौ धेरै सह्यौ कति रोयौ ती आँखाबाट आँसु झारी। एक दिन अवश्य खुसी ल्याउने छु आमा, चाहे त्यो खुसी किन नहोस् सात समुद्र पारी।
ल ल ल बब्बाल बब्बाल
को हो कि लजाएको खाना बत्ता लाने
अर्को पनि जाओस् आज ल, यही पालामा ल जाओस्।
त तिमी के बाटो
चोट मलाई लाग्दा दुखाइ उसैलाई हुन्थ्यो, भोको म रहँदा आभास पनि उसैलाई हुन्थ्यो। वचन मैले खाँदा मुटु छिया छिया पनि उसैको हुन्थ्यो। थाहा छ म बिरामी हुँदा रातभर छटपटी पनि मेरी आमालाई नै हुन्थ्यो।
ओइ खै तिम्रो
ल नाइस नाइस, दामी दामी।
ओइ भाइ त्यो भ्याउनु पऱ्यो क्या,
ल मेरो नि एउटा सानो है, यो चाहिँ
ल है त।
त्यो बोतल कि घर पुऱ्याउनु पर्छ।
खालि हाम्रो के भन्छ अरे जेनेरेसनकै अहिले बढ्दै आएको नि त, प्रायः के आमाहरू पुर्खाहरू हजुरआमाले भन्छ नि जात यस्तो जात उस्तो जात भन्छ नि त होइन।
यस
जातको बारेमा खास यो सायरी चाहिँ मैले मेरो किसन भाइको लागि लेखेँ हो है, हो साँचो कुरो हो, मेरो भाइको लागि लेखेँ हो कि है।
जम्माले छोडेर गएको भन्न, जात जात देखाएर गयो भन्न।
यस्तो हो, सानो जात ठुलो जात हामीले त अहिलेसम्म कसैलाई होइन गरे होइन। त्यही नि सानो लेखिदिउँ मेरो भाइको लागि होइन। आवारा होइन म माया, आवारा होइन म माया, जिम्मेवारी बोकेको छु काँधमा, माया गर्दिनौ भनी सिधै भन न किन खोट निकाल्छौ मेरै जातमा।
हो ल
अर्को है, अपुरो कुरा यो अधुरो चाहना, मैले त माया गरेकै हो उसको त रहेछ बहाना, मेरै मात्रै चाहना मेरै मात्र माया उसको त केही नरहेछ, मेरै मात्रै चाहना मेरै मात्रै माया उसको त केही नरहेछ, उसले त मलाई मात्रै माया गर्छु भन्थ्यो त, उसको त म जस्तो हजारौँ रहेछ।
नाइस नाइस।
यसले त अब खाइसे।
यस्तो रमाइलो हुँदैछ अहिले चाहिँ है, एकदम रमाइलो हुँदैछ अमित भाइको बर्थडेमा। अर्को नेक्स्ट।
आँखामा आँसु मात्र किन, आँखामा आँसु मात्र किन, अधुरो छु म आफ्नो घर परिवार बिना।
वाउ।
आँखामा आँसु मात्र किन, अधुरो छु आफ्नो घर परिवार बिना, जिन्दगीबाट सबै छुटिरहेको थियो, ए भगवान जिन्दगीबाट सबै छुटिरहेको थियो, सजाय भने मलाई नै किन।
हो ल
अलिअलि हो
ओके ल एकदमै ल ठिक छ, thank you एकदम राम्रो।
त्यही हो क्या सुनाउनु।
यो मतलबी दुनियाँमा एक्लै जिउने साहस गर्दैछु म, अब हरेक कुराबाट मन मार्ने कोसिस गर्दैछु म। खै किन किन कसैले चोट दिँदा पनि मुस्कुराइ दिने छैन भनी जतै दिने गर्दैछु म, किनकि अब बिस्तारै कठोर बन्ने प्रयास गर्दैछु म।
अमित भाइ यता ध्यान दिउँ है।
मनभरि उडान भर्ने आश भए पनि असफल भई बसेको छु त्यो पिन्जडाको चरीसरी। जिउने साहस गर्दैछु म अब आफैसँग मरी, जति कस्छु भने त्यति नै चोट दिने कस्तो यो सम्बन्धको डोरी। अजम्बरी साथ दिन्छु भन्थे आखिर छोडेर गई झुटी रहेछ मरी।
ल है त,
पुरानो मायालाई हो
अब चाहिँ एकदम साँचो माया मिलोस् उहाँलाई है।
के हुन्थ्यो र?
वाह, एकदमै बेस्ट, एकदम मेमोरेबल बर्थडे सेलिब्रेसन हुँदैछ हाम्रो।
भविष्य सोच्दा सोच्दै दिक्क लागिसक्यो मलाई, कहिले पो हुन्छ सोचेका कुराहरू पुरा सबै। लाग्दैन निन्द्रा खाने गर्छु सुत्ने बेला दबाई, चस्किन्छ मुटु कहिले काहीँ त लाग्छ मर्छु आजै। थाहा छैन लाइफ मेरो के हुने हो आज, हिँड्दैछु बिन्दास म आफ्नै पाराको लड्दैछु दिनरात म छैन हारेको, तर जिन्दगी यस्तो हुन्छ मलाई के थाहा भयो। हाँसेर बाँचिरहेको छु अझै पनि म, सोझो बन्न खोजेँ तर सबै लुटेरा रहेछ, आफ्नो कोही नै रहेनछ बल्ल बुझेँ मैले त, आफ्नो फाइदाको लागि झुटो बोल्नु पर्छ। त्यसैले तैँले पनि बुझ केटा, नगरी काम हातमा दाम पर्दैन जाठा, कोही छैन तेरो साथमा यति बुझ लाटा, आफै नै हिँड्नु पर्छ जिन्दगीको यात्रामा। कमाउन्जेल बाउआमा साथमा छ, कमाउन छोड तँलाई तेरै घरमा ल्याङ हान्छ। दुनियाँ स्याल छ, सोझोहरूको ज्यान जान्छ, पढ्दैमा किताब या ठुलो मान्छे कहाँ हुन्छ। थाहा छैन भविष्य के हुन्छ, मैले गर्न खोज्दैछु मेरो देशभित्र, तर सबै नेपालीको बेजोग छ, घर धान्नलाई खाडीतिर दुकुर छ। थाहा छैन भविष्य के हुन्छ, मैले गर्न खोज्दैछु मेरो देशभित्र, तर सबै नेपालीको बेजोग छ, घर धान्नलाई खाडीतिर दुकुर छ। मलाई मन त छैन आफ्नो देश छाडी जानलाई, खाइदिन्छु गाँजा मेरो दिमाग सन्क्या बेलामा। प्रगति गरिसक्यो सँगै पढे साथीभाइ, आफू चाहिँ खाली खोल्टी हिँडिरहेको छु गल्लीमै। दिनभरि काम छैन बसिरहेको छु हल्लिँदै, गर्दैको काम धोरी छोडिरहेको छु सन्किँदै। के भएको म आज भोलि मेरो बानी बेहोरा अलि बिग्रेछ, आफैलाई किर्ति लाग्छ मेरो, कहिले हुने हो प्रगति, बाउ बाजेले छोडेको छैन सम्पत्ति। हिँडिरहेको छु डुलिरहेको छु आफ्नो बल गरी, चढ्न मन छ नि बाइक तर हिँड्छु म बस चढी। 10 थरी कुरा गर्छन् मान्छेहरू तर बाल छैन म आफ्नो बाटो हिँड्छु। आफूले जाने कुरा नजान्नेलाई सिकाइदिन्छु, धोकेबाजहरू मबाट टाढै बस्नु।
मेरो सामु आएर मलाई भन्नु गल्ती भयो, क्षमा माग्नु पर्यो मागिदिन्छु खुट्टै ढोक्छु। गल्ती भयो मेरो सामु आएर मलाई भन्नु, क्षमा माग्नु पर्यो मागिदिन्छु खुट्टै ढोक्छु। पिस।
ओ ल बब्बा ल। अल राइट, अहिले चाहिँ हामी यो नारायणीको तिर सबसे अन्तिम स्पटबाट फर्किँदैछौँ। होइन तिमीहरूलाई देखाएको छैन, मैले आफैले खिचिरहेको छु। कहाँ नदेख्नु, त्यही त देखिरहेको छु। अब हामी फर्कँदैछौँ है। एकदमै बेस्ट मोमेन्ट रह्यो हाम्रो अमित भाइको बर्थडेमा। बर्थडे सेलिब्रेसनमा एकदमै टन्नै साथीहरू भेट भयो। अब हामी बिस्तारै फर्कँदैछौँ। ओए खतरा बाँदर हुँदो रहेछ।
ऊ यहाँनिर रहेछ मुनिपट्टि।
भाले भाले निक्ल्यो त उता त।
अरू भन्दा नि मोबाइल सोबाइल खोसेर हिँडिदिन्छ नि।
अँ त्यही त, अघि
ल है,
होइन है अङ्कलहरूले पनि त्यही भन्नुभएको थियो,
भ्लगै उसो होला नि।
बाँदरले पुरा हेरिदिएर अरे क्या।
बाँदर भाइरल होला भोलिबाट।
अघि अङ्कलहरूले पनि भनिराख्नु भएको थियो यहाँ, ए बाँदरको आतङ्क छ भन्दै हुनुहुन्थ्यो।
ए यिनीहरू त आइसकेको छ। यसलाई त नचिनिरहेको।
हो यो
धेरै घन्टा हिँड्नु पर्यो। मेरो फेरि एकदम उसो भयो।
ओके, अहिले हामी फाइनल्ली यहाँ चोकमा आइपुगेका छौँ। आज भ्लगिङ गर्नु पऱ्यो क्या आज हाम्रो अमित भाइको बर्थडेको दिनमा। ल हाम्रो यता दुवैजना भाइहरूलाई धेरै धेरै thank you है। एकदमै रमाइलो बेस्ट मुमेन्ट रह्यो हाम्रो अमित भाइको बर्थडेमा। र आज यति भन्दै मेरो भ्लग इन्ड गर्छु।
कहिले जाने त प्लान बनाउने?
Thank you.